जति सम्झाए नि सम्झिन्न यो मुकुली। हे भगवान्, के गरी मैले सम्झाउँ यसलाई, रुनै छोड्दिनँ त। लौ न, यो के गरेको भने यस्तो भद्रगोल। लौ न, लौ न, के गरेको यो यस्तो भद्रगोल? होइन, यो कसले यस्तो भद्रगोल गरेको भने यो? लौ न, लौ न, कान्छी कजिनी साहब के गर्नुभएको यस्तो?
के गरे जस्तो लाग्यो? टन्न खाएपछि पैसा तिर्नु पर्दैन? कति वर्ष भयो तिमीहरूलाई काजी साहबले ऋण दिनुभएको?
हुन त भयो नि, छोरीले सबै काम गरेर चुक्ता गरिदिन्छु भनेकी थिए, हजुरहरूले कामबाट पनि निकालिदिनु भएछ।
कामबाट ननिकाल्नलाई त तिम्री छोरी पनि गतिली हुनु पर्यो नि। न एउटा काम राम्रो छ, न बोली वचन मिठो छ। त्यस्तै घर भाडोलाई कसले राख्छ काममा? मलाई अरू कुरो थाहा छैन, तिम्री छोरीलाई अब हामी घरमा टेक्न पनि दिँदैनौँ र तिमीहरूले पैसा हामीलाई चाँडोभन्दा चाँडो चुक्ता गर्नुपर्छ।
अब भुन्टीको पनि केही काम छैन हजुर। अब त्यो एक्लीले कसरी तिर्छे? उता ठुलेले पनि पैसा पठाएको छैन, अनि जमुना छोरीले पैसा तिर्दिएछु भन्थिन्। अब कति जति बाँकी होला हजुर?
भुन्टीले एकचोटि काजी साहबलाई 50,000 रुपियाँ दिएकी थिए रे, एकचोटि जमुनाले मलाई 50,000 रुपियाँ फालिदिएकी छे। साउ र ब्याज गरेर अब 1.5 लाख रुपियाँ बाँकी छ।
आम्मामामामामा, होइन हजुरहरूले ब्याज चाहिँ धेरै जोड्नुभयो कि के हो? त्यत्रो 1.5 लाख रुपियाँ कसरी तिर्छ होला त्यो भुन्टीले? अब ठुलेले विदेशबाट पैसा पठाए त ठिकै थियो, तिरिन्थ्यो, नत्र त गाह्रै होला हजुर।
ए पैसा लिने बेला चाहिँ गाह्रो भएन, अब अहिले तिर्ने बेला चाहिँ गाह्रो भएन। मलाई अरू कुरा केही थाहा छैन, खुरुक्क चाँडोभन्दा चाँडो पैसा लिएर भुन्टीलाई घरमा पठाउ। ए त्यो भुन्टीलाई पनि होइन, त्यसको त मलाई अनुहार पनि हेर्न मन छैन। तिमी आफै पैसा बोकेर हाम्रो घरमा आउने।
लिएर त आउँथेँ नि हजुर, मलाई कसले कमाएर दिन्छ र? त्यो भुन्टी एउटाले यसो मेलापाता गरेर मलाई खुवाउँदै ठिक्क छ हजुर। बरु भुन्टीलाई नै काममा राख्नुहोस् न, काम गरेर भयो भने ऋण चुक्ता गरिहाल्छु।
चुप लाग बुढिया, मलाई त्यो भुन्टीको काम चाहिएको छैन र मैले तिमीलाई अहिले पनि भनिसकेँ, त्यसको मलाई अनुहार पनि हेर्न मन छैन। तिम्री छोरी कस्ती छ भन्ने कुरो तिमीले चिनेकै छैनौ। कोही केटा मेरो घरमा आयो भने त मसक्क मस्केर हिँड्थे, बरु त्यति जवानी छे लाइदे भइहाल्यो नि धनी केटा खोजेर, अनि त्यसैले तिर्दिन्छ ऋण, अनि तिमीहरू पनि रातारात धनी हुन्छौ।
के भन्नुहोस्?
चुप लाग बुढिया,
अय्या अय्या नि आमा, अय्या मरे मरे मरे, कस्तो दुख्यो नि। अय्या अय्या नि आमा,
जुन थालमा खाए त्यही थालमा छेड्ने। राम्रो आइडिया दिँदा त उल्टै मलाई आउँदै रहेछ झम्टिन। चुपले त।
ढाड दुख्यो नि। अय्या नि आमा, अय्या बाबा, अय्या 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 आमा, मेरो छोरीलाई किन यस्तो गर्ने त?
ए बुढी उठ, मालिक साहबलाई हात लाउने यत्रो हिम्मत छैन, उठ। यो बुढी, यत्रो हिम्मत होइन मलाई हात लाउने,
अय्या
तेरो यत्रो हिम्मत काजीको श्रीमतीलाई हात लाउने? मलाई अरू कुरा केही थाहा छैन, चाँडोभन्दा चाँडो पैसा लिएर मेरो घरमा तिरेर आउने, नत्र तिमीहरूको आमा छोरीलाई एउटै चियान बनाइदिन्छु। के सोचेको छौ हँ?
पैसा त जसरी भए नि ढिलो चाँडो तिरिहाल्थ्यौ नि, तर मेरो छोरीलाई जे पाए त्यही भन्न पाउनु न, बुझ्नुभयो?
ए औँला ठड्याउने अझै मलाई, हँ औँला ठड्याउने तिमीलाई त मैले
मेरो आमालाई हात हाल्ने आएर तपाईँको घरमा म काममा आउन छोडेकी छु त, यहाँ फेरि किन आउनुभएको? भद्रगोल छ घर सबै।
पैसा लिन आएको पैसा किन काम छोडिहाले भने ढुक्कले बसेकी छस् कि क्या हो? तँलाई अस्ति नै काजी साहबले छिटोभन्दा छिटो ऋण तिर्नु भनेको कुरा बिर्सिस्?
बिर्सेकी त होइन नि, पैसा कमाउने ठाउँ हुनु परेन भन्ने बित्तिकै पैसा वार वार त्यहाँ आउँछ कि क्या हो? भर्खर यसो कुखुराका चल्लाहरू किन्न हिँड्दैछु, अब भेटे छैन अहिलेसम्म, भेटेपछि यसो पालेर हुर्केर बढेपछि ठुला भएपछि बेचेर तिरिहाल्छु नि।
फुक्क तेरो बुद्धि, जब कुखुरा चल्ला बेचेर कहिले तिर्छस् 1.5 लाख रुपियाँ? मलाई यो कुखुरा चल्ला सल्ला भन्ने हल्ला गरे नबस, चाँडोभन्दा चाँडो ऋण तिर। आज त म आएको छु ठिकै छ, काजी साहब यो घरमा आउनु पर्यो भने नि राम्रो हुँदैन तिमीहरूको, फेरि यो घरबाट पनि निस्केर जानु पर्ला। यो द्रक।
मालिक नि साहब, मैले तपाईँहरूलाई पहिला म पैसा फिर्ता गर्छु भनेकी थिइनँ करे, म काम गरेरै चुक्ता गर्छु भनेकी थिएँ। तपाईँहरूले मलाई कामबाट नि निकाल्नु भयो, अनि ब्याजमा स्यात स्यात के के जोडेर अहिले यति धेरै पैसा मैले लिएको भन्दा धेरै भनेर हामीलाई ठग्न खोज्दै हुनुहुन्छ। ठिकै छ, तपाईँहरूलाई नै पाप लाग्छ, तर चाँडोभन्दा चाँडो पैसा तिर्ने कोसिस चाहिँ गर्छु है, तर यहाँ घर आएर मेरी आमालाई कुटपिट गर्ने, थर्काउने, धम्काउने गर्नुभयो भनेदेखि मलाई फेरि लाटो रिस उठ्छ, म मान्छे मारेको पनि थाहा पाउँदिनँ नि फेरि भनिदिउ मैले।
ल ल, धेरै ठुलो कुरा गर्नु पर्दैन, चाँडोभन्दा चाँडो पैसा तिर। यहाँ तेरो घरमा आइरहन मलाई पनि रहर छैन, बुझिस्?
छोरी अब के गर्ने हामी, कामबाट पनि निकाले, अब तारन्तार यसरी पैसा माग्न आउँछन्। त बेलामा आइपुग्छ मात्रै, नत्र त मलाई मार्ने रहेछ यसले।
आमा बरु के गर्ने होला त अब? आमा
भन्न
तपाईँ चिन्ता नगर्नु है, यो मालिकनीको बानी व्यवहार नै यस्तै हो, चिन्ता नगर्नु है।
झन्डै मारेको, कस्तो चोडालो पनि कस्तो दुख्यो मलाई त, त्यहाँ बाङ्गै लडाइदिइहाल्यो नि।
ठिक छ आमा, अब यही पैसा तिरेनन् भन्ने बहानाले हामीलाई थर्काउन धम्काउन पाएका छन्, यिनीहरूको पैसा मात्र तिरौँ न, त्यसपछि त मैले जाने हो। जाउँ आमा, भित्र जाउँ। म सजामतिर कसैको फोनमा आएर हुन्छ कि के आएर हुन्छ, दाइलाई फेरि फोन लाउँछु। फोन लायो भनेदेखि पैसा पठा, यहाँ यस्तो भयो भन्नु पर्ला है।
भन्न भए भन्, कस्तो गाह्रो भयो। अब घरैबाट निकालिदिने हुन् कि के हो के हो थाहा छैन।
भुन्टी
जमुना दिदी नमस्ते।
नमस्ते। के भयो भुन्टी, आमालाई रुन्ची अनुहार लगाएर बस्नु भएको छ नि?
उहाँ मालिक निसाब आउनु अझ, अनि पैसा तिरेन भनेर आमालाई कुट्नु अझ, अलिअलि भएका थोत्रा लुगा सुगा पनि सबै फालिदिनु भएछ।
यहीँ आएकी थिए?
म त यसो कसैको फोनमा आएर दाइलाई फोन लाग्छ कि भनेर हिँड्न थालेँ थिएँ। जमुना दिदी नै आउनुभएछ, दाइलाई फोन लगाउनु न जमुना दिदी, लाग्छ कि?
लगाऊ नि त, लगाऊ ल। दाइको नम्बर त्यही पहिलाको नम्बर होइन त?
हामीलाई थाहा हो त्यही हो आमा। उफ, त्यसलाई कस्तो आएर माया नलाग्यो होला, फोनै गर्दै
फोनै लाग्दैन त भुन्टी?
लाएन है, हानेको हानै गर्नु न।
अह लाग्दैन त।
आमा साँच्ची त्यो हाम्रो उता गाउँको श्याम काका र के भन्छ श्याम काकाको छोरा र हाम्रो दाइ एउटै कम्पनीमा काम गर्छ भन्थे। बरु श्याम काकाकोमा गएर अनि एकचोटि दाइलाई फोन लगाइदिनु भन्नु पर्यो। अनि त्यो श्याम काकाको छोरालाई सोद्धाखेरि दाइको हालखबर थाहा हुन्छ कि न। दाइको फोन बिग्रेर पो अहिलेसम्म फोनहरू नलाए हो कि। म एकचोटि गएर बुझेर आउँछु।
ल जानु बा जा, बुझेको के
जनादी म आइहाल्छु।
ल ल छिटो आऊ है।
भएको होला है, किन फोन नगरे होला त्यसले हामीलाई, हाम्रो माया पनि नलागे होला कि।
चिन्ता नगर्नु न आमा, गर्ला नि त।
के गर्नु नानी, यी घरबाटै निस्किन पर्ने जस्तो अवस्था भइसक्यो, पैसा छैन।
के गर्नु त आमा, अस्ति न अस्ति नै मसँग हुँदा त दिएकै हो, अहिले त मसँग पनि छैन, के गर्नु त?
गरेको थियो नानु, तपाईँले त गर्नु गरे, तर सबैले यस्तो माया गर्दा रहेछन्, के गर्नु। हाम्रो बिजोग हुन लाग्यो, अब न छोराको फोन आउँछ।
गर्ला नि त आमा, चिन्ता नगर्नु न त।
चिन्ता नगर्ने त भने नि नानी, यी यसरी घरमै आएर चिन्ता दिन्छन्।
चिन्ता गरेर के गर्नु आमा, चिन्ता गर्यो आफ्नै जिउ घटिन्छ, के गर्ने? म पनि बजार जानु भनेर हिँडेको, आमालाई भेटेर जाउँ भनेर पसेको। म गएँ आमा, म बजार गएर आउँछु है।
ल बा ल, आउँदै गर्नु है नानु।
ल आमा चिन्ता नगर्नु है, ल चिन्ता नगरी बस्नु।
ल बाबा ल।
ल।
यो काजीको सन्तान कता गएछ? बुढाबुढी स्वत स्वत हेर्छ भने अब कहीँ पनि देख्दैन।
के भयो सुकुमार?
कता गएको थियो? तपाईँलाई नदेखेर म त छटपट छटपट बिहाको भनेको।
अब म त्यही त भने अरू के हुनु, पैसो एउटाले दिन्छु भनेर खबर गरेको थियो, बेला गएन भने फेरि तपाईँ आउनु भएन मेरो त खर्च हो भनिदिन्छ, अनि कुदेर गएको।
कहाँ ल्याउनु भ्या त?
गएपछि अब नल्याइ आउँछु त, उसैले दिनु बोलाएको।
अनि मालिक मिसाब कता गयो त?
म ए त्यसलाई त मैले त्यो भुन्टी कहाँ त्यही पैसो, अरू के छ र, पैसोको लागि ताकेता गर्न जानुपर्छ जा भनेर भनेको थिएँ, आएको छैन।
आउनु भ्या छैन नि, कोही त छैन घरमा, देख्दै देख्दैन।
ए आएको छैन। अब हेर सुकुमाया, अब यो गाउँभरिका मान्छेलाई खिटिक्कै केही पऱ्यो कि काई साहब एउटा आउँछ, काई साहब अर्को आउँछ, काई साहब, सबैलाई पैसा त यसरी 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 परेवालाई चाहिँ मकै छर्या त स्वार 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 कति छोड्यो कति छोड्यो। अब मन आफ्नो मन कमलो छ, दुःख देख्नै सक्दिनँ, फ्याट दिइहाल्छु। अहिले हातले दियो यी खुट्टालाई साथी गएको छ धाएको छ धाएको छ। हेर बिजोग, कमलो मन गाह्रो भयो मलाई त।
त्यही त। अच्छा तपाईँको त साह्रै कमल भनेको मन त, तपाईँको अनुहार हेर्दै कस्तो कमलो मन भएको, कमलो मन भएको जस्तो देखिन्छ भनेको ल।
सुकुमारलाई पनि यस्तो केही आवश्यक पर्यो भने, समस्या पर्यो भने भन्नु है। दुई चार पैसा अब सारा दुनियाँ गाउँलेलाई हेरेको छु, आफ्नै घरमा पनि मान्छेलाई हेर्दिनँ म।
अच्छा अब त्यस्तो समस्या भनेको त परेर ल्याएको छैन है, त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएको छैन ल।
समस्यै नभएको त मान्छे नहुनु पर्ने, त्यही पनि बिर्सिया हुनसक्छ नि, कहिले काहीँ बिर्सिन्छ नि त होइन?
त्यस्तो समस्या छैन कैसब, मलाई अलि त्यो अरूसित यस्तो देवाहरू लिन अलि अप्ठ्यारो लागेर ल्याउँछु क्या त।
कोसँग पो अप्ठ्यारो त भने अब आफ्नै मालिकसँग के हो र? म दिन्छु नि
के दिने?
टेवा टेवा।
देवा कैसब अब कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो लाउँछ, भर्खर भर्खर काममा आएछ है।
विश्वास जितिसक्यो क्या तिमीले, मेरो विश्वास जितिसक्यो।
जित्यो है। मलाई सबैले त्यसै भन्छ उनीहरूको, एकैछिनमा तपाईँले फ्याट्टै मान्छेको विश्वास जित्छ भन्छु ल।
मेरै जित्यो, अरूको के कुरा गर्नु।
हो त, तपाईँ धेरै ह्यान्डसम भएर क्या त मलाई एकदम त्यस्तो मन परेर ल्याउने क्या, भित्रभित्र कस्तो हुने क्या, के भन्ने।
चाहिन्छ भने चाहिँ नि लिऊ है तिमीलाई।
अच्छा यो दुनियाँ गरिब दुखीलाई देवा दिएको नाटक गर्दै कराभन्दा करा ब्याज लिएर धनी भएको काजीसँग मैले देवा लिँदा के फरक पर्ला र? यो असटीको देवा लिन्छु, त्यसपछि भुन्ती मितिनीको माला लगेर दिन्छु, अनि उनीहरूले यसलाई तिर्छ। ओहो, यति भए त भइहाल्यो, लिइदिन्छु।
के सोचेको?
अच्छा ल्याउ कि नल्याउ, ल्याउ कि नल्याउ भनेर सोचेको नि।
अब हामीमा पनि त्यस्तो लिउँ कि नलिउँ भनेर सोच्ने हो त भने लिउ भइहाल्छ नि, लिउ न के। ल सोचेर बस्ने हो। अब खासै के गर्ने, अब तिमीलाई के गर्ने, ल ल 40-50 कति छ जति छ छ ल। यो यसै गरी मस्किराख्यो भने यस्ता पैसो त कति दिन्छु कति, तर मस्किनु चाहिँ पर्यो के। ल ल ल ल, कहाँ राख्या त्यो? जहाँ पाए त्यहीँ राख्नु हुन्न, हराउँछ। अलि गोप्य ठाउँमा जतनले राख न।
हराउँदैन, म त सन्डे सन्डे यतै त राख्छु है, पोल्तो छ नि त यहाँ।
ए जतन हुन्छ त्यहाँ। अब पैसा यति मात्र होइन, जति चाहिन्छ खिसिक्क अप्ठ्यारो पऱ्यो कि मलाई भन है। पैसा त कति छ कति छ कति छ कति छ।
भनिहाल्छु नि, तपाईँ यस्तो राम्रो मान्छे प्याज भन्न छोड्दै छोड्दैन नि, तपाईँलाई नै भन्छु ल।
काजी साहब हजुर घरमा आइसकेको रहेछ त, भुन्टीकोमा आउनु पर्दैन।
साँच्चै के भयो, के भयो? दि पैसा दि.
पैसा दिनु त परको कुरा, मलाई त उल्टै थर्काएर पठाइ।
थर्काइ रे?
के गर्ने होला यो भुन्टीलाई त म त
होइन, पैसा पनि दिनु छ, उल्टो थर्काइ पनि खानु। यो चाहिँ ठिक भएन है, यो चाहिँ ठिक भएन। यो जति भाका दिएको छु नि मैले, त्यो भाकामा भित्रमा पैसा दिइनँ भने त्यसको घर सर म जफत गरिदिन्छु।
सक्दिनँ रे पैसा दिनलाई।
के अरे सक्दिनँ अरे? लिने बेला चाहिँ सक्ने, तिर्ने बेला सक्दिनँ भनेर हुन्छ? त्यसको बेलामा पैसा तिरेन भने घर सर उडाइदिन्छु म, जफत गरिदिन्छु त्यसको घर। ए झन् चुप लगाएर बस्यो, सुहाएर दिन्छु भनेर बस्यो त यो प्याच यो प्याच यो प्याच, ब्याजै कति भइसक्यो त, छोडिँदैन त्यसलाई। अब यो के हिसाब गरेर लिन्छु? यो काजीलाई त्यसलाई चिनेकै छैन। ल भित्र आऊ, सब हिसाब गरिन्छ अब। हौ
सुकुमाया आउजाउँ भित्र।
त असटिनीले मेरो मिटिनीलाई ठर्काएर आइ छैन, कति मन दुख्यो होला त्यो मिट्ने माको। हो, यिनीहरूलाई त कहिले मैले बदला लिने होला यो मा।
सुन्न, मैले भनेको थिएँ नि तँलाई, ओ त्यो केटा यहाँ भेट्न आएको छ अरे, फोन आएको आएछ, म के गर्ने? काइसा भित्रै हुनुहुन्छ, कस्तो डर लागेछ।
काइसाब के गर्दै हुनुहुन्छ?
त्यो हिसाब मिलाउँदै हुनुहुन्छ।
तपाईँ ढुक्क भएर त्यसलाई बोलाउन, म काइसाबलाई बाहिर आउन दिने म छु त।
नाइ मलाई कस्तो डर लाग्छ के।
डर लागेर के गर्ने फेरि, त्यस्तो ह्यामछ्याम केटा छुट्यो भने तपाईँलाई खत्तम हुन्छ नि। बोलाउनु बोलाउनु, म काइसाबलाई आउन दिने, ढुक्क मेरो विश्वास लाग्दैन।
साँच्चै हो?
बोलाउनु बोलाउनु, उठाउनु।
ल हेर्नु ल काइसाबलाई। ल हेलो, त्यो बाइक राखेको तिमी, तलै आऊ ल।
होइन, हिसाब गर्न आऊ भने फेरि फोन बजाए जस्तो लाग्यो त, कता गएको? हेत्तेरी। सुकुमाया, सुकुमाया,
छु मालिक साहब,
होइन त्यो मालिकनीलाई हिसाब गर्न आऊ भने फेरि कहाँ गएको? खोइ मालिकनी खोइ?
हिसाब गर्न होइन है। अच्छा, त्यो मालिक साहबलाई पिसाब आयो भनेर उता पिसाब गर्नु पो जानु भयो ठुलो।
हेत्तेरी, त्यसो भए तिमीले आऊ नि त, तिमी र म दुईजना बसेर हिसाब गरौँ। गाउँमा के कति मेरो कारोबार रहेछ त्यो त थाहा हुन्छ नि तिमीलाई।
अच्छा, त्यो त हो है, मलाई पनि पिसाब आउला आउला जस्तो भइरहेछ, त्यही भएर हिसाब तपाईँ गर्नुहोस्, म पिसाब गर्न जान्छु है मालिक साहब, आइहाल्छु म।
ल ल ल, हिसाबै च्यात्तै त के भन्नु मैले। ल छिटो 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 गरौँ।
ल तपाईँ आनन्दले हिसाबहरू गर्दै गर्नुहोस् ल।
ल ल ल ल ल ल, के भन्ने?
हजुर त मैले फोटोमा देखेको भन्दा पनि ह्यान्डसम हुनुहुँदो रहेछ नि।
तिमी पनि एकदम धेरै राम्री छौ।
अनि अरू पनि केही काम थियो कि मलाई भेट्न मात्रै भनेर आउनुभएको यति टाढादेखि?
यति राम्रो मान्छेलाई भेट्न आएको छु, त्योभन्दा अरू धेरै ठुलो काम मेरो के हुन्छ? यति राम्री छौ।
Thank you. Sukumaya, किन हाम्रो फोटो खिचेको? त्यहाँ काजी साहबले हेरेर बस्नु पर्दैन घरमा? अहिले यहाँ थाहा पाउनु भयो भने फेरि टेन्सन हुन्छ।
अच्छा, टेन्सन हुने होइन, काजी साहब त्यहाँ हिसाब सिसाब गरेर त्यतै मस्त भएको छ। हामी कता गयो भन्ने कुरा काजी साहबले पत्तै पाएको छैन। तपाईँहरू ढुक्क भएर बस्नुहोस् न, माया प्रेमको कुराहरू गर्नुहोस्। अच्छा, तपाईँहरू यस्तो जोरी एकदमै सुहाएछ, अनि मैले त्यही भएर फोटो खिचिदिएको है। अझै पनि तपाईँहरू त्यो हिरो हिरोइनहरूले दिने जस्तो पोज दिनुहोस्, म फोटो खिचिदिन्छु। अनि उहाँ नहुँदा पनि तपाईँ यही फोटो हेरेर बाँच्न सक्छ नि। त्यो गनाउने काजी साहबको अनुहार हेर्नुभन्दा त फोटो हेरे भइहाल्यो नि। पोज दिनुहोस्, म खिचिदिन्छु। ल खतरा है खतरा, ल हिर्नीहरूले दिने जस्तो पोज दिनुहोस् ल। अझै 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 अङ्कमाल गर्नु न।
यही फोटोलाई माध्यम बनाएर त असटिनीलाई यो सुकुमायाले मेरो मिट्ने भुन्टीलाई तैँले दिएको दुःखको बदला कसरी लिन्छ भन्ने कुरा तैँले कहिले सोच्नै सक्दैन। अह अच्छा, तपाईँहरूको मैले फोटो टन्नै खिचिदिएछ। अब एकैछिन हामी यहाँ धेरै अलमल गऱ्यो भनेदेखि उता काजी साहबले थाहा पाउन सक्छ, त्यही भएर तपाईँ सुरुक्क आउनुहोस् है। अझ तपाईँ दाइ पनि जानुहोस्, त्यसपछि त भेट भनेको त गर्दै गरौँला नि, म छु नि छ, म साथ दिइहाल्छ। अच्छा अहिले भनेको जानुपर्छ, ल आउनुहोस्।
ल अब म जान्छु है। सुकुमायाले हाम्रो कति धेरै फोटो खिचिदिएकी छ, त्यही फोटो हेरेर बसिहाल्छु नि अब।
जाने र?
नबिर्सनु है, फेरि आउनु न अब है।
हुन्छ,
ल म जान्छु।
राम्रोसँग जाऊ है।
हस्, हजुर पनि राम्रोसँग जानु है।
Bye bye.
ल bye. Thank you Sukumaya, thank you.
कति ह्यान्डसम, यस्तो छिटो लभ गर्ने भनेको फोटो पनि ओहो ओहो कस्तो कस्तो कटै हेर्नु, कस्तो यस्तो यस्तो पोज दिन त, ओहो म त झन्डै धोलियाको।
खोइ कस्तो आएछ,
ल जाउ जाउ, मार्छ काजीले थाहा पायो भनेदेखि।
कस्तो छोड्नै मन लागेको थिएन।
पछि भेट्ने नि, म सेटिङ मिलाइदिइहाल्छु, म छोटो। श्याम काका, ए श्याम काका, श्याम काका,
होइन ए भुन्टी पो आइछ। किन आइस भुन्टी?
के अरे तपाईँको छोरालाई एक ताली फुल लगाइदिनु न काका।
मेरो छोरालाई फोन लाउने? किन लाउने मेरो छोरालाई फोन?
हेर्नु न काका, हाम्रो दाइलाई कति महिना आइसक्यो है, हामीले फोन गर्दाखेरि पनि फोनै लाउन्न, उतारी पनि त्यसले फोनै गर्दैन। अब तपाईँको छोरा र हाम्रो दाइ त एउटै कम्पनीमा काम गर्छ भन्दै गरे, त्यही भएर त्यो दाइको पनि हालखबर बुझ्नु पर्यो भनेर फोन गर्नु खोजेको। तपाईँको छोराको नम्बर हामीसित थिएन, नम्बर भएको भए जमुना दिदीकै फोनबाट लान्थ्यौँ। अनि तपाईँले एकचोटि फोन लगाइदिनुहुन्छ कि भनेर आइक्यौँ का।
ए मेरो मोबाइल नि पैसा चाहिँ छैन, मोबाइलमा उठ्या पैसा त दिनुपर्छ नि।
हुन्छ
हुन्छ भनेर मात्रै हुन्छ? पैसा ल्याएकै छैन। पैसा देखा त।
छ यी
ए पैसा त ल्याइरहेछ।
मुन्जाले कुखुरा किन्नु भनेर दिनुभयो त।
कुखुरा किने पनि जे गरे पनि मलाई पैसा दिए भइगयो नि। ल।
ए बुवाको फोन आएछ। हेलो बुवा।
हेलो,
ल बुवाको फोनमा त केटी पो बोलिरहेछ त। को बोलेको?
म भुन्टी हुँ का, भुन्टी ठुलेकी बुइनी।
ए भुन्टी पो हो। म त बुवाको फोनमा को केटी बोलिरहेछ भनेको। अँ भन भुन्टी।
के अरे त्यो हाम्रो दाजुलाई दिन्न है, त्यसले फोन नि अर्दैन, फोन अर्दा पनि त्यसको फोन फोनै लाउन्न, साह्रै टेन्सन दिइसक्यो भनेको त्यसले त हामीलाई त। त्यसलाई फोन दिनु त त्यसलाई म मार गाली गरिदिन्छु।
तैँले त्यति टाढा गाउँमा बसेर गाली गरेर सम्झाएर के नै हुन्छ र भुन्टी? हामी यहाँ सँगै बसेको साथीले गाली गर्दा सम्झाउँदा त तेरो दाइले केही भनेको मानेको छैन। तेरो दाइ पुरै बिग्रिसक्यो भुन्टी। तँलाई थाहा छ भुन्टी, तेरो दाइ त यहीँको एउटा खत्तम केटीसँग लाएर बिग्रिसक्यो। हामीले कति सम्झाउने प्रयास गऱ्यौँ, कति सम्झायो त्यो केटीसँग नलाग, तेरो जिन्दगी बर्बाद हुन्छ भनेर, तर पनि हाम्रो कुरा त्यसले कहिले पनि मानेन। त्यो केटीलाई लिएर अहिले कहाँ गएको छ हामीलाई केही पनि थाहा छैन। कम्पनीबाट काम पनि छोडिसक्यो। तेरो दाइ पुरै बिग्रिसक्यो भुन्टी।
होइन होला दाजु, मलाई नढाँट्नु न, त्यस्तो गर्दैन मेरो दाइले।
गर्दैन होइन भुन्टी, गरिसक्यो। तँलाई मैले किन ढाँट्थेँ र? त मेरो बहिनी होस्, म तेरो दाइ जस्तै त हो नि। तेरो दाइलाई हामीले कति सम्झायौँ, फोन गरेर कति सम्झाउने कोसिस गर्यौँ, अहिले त फोन पनि स्विच अफ गर्यो। तेरो दाइलाई हामीले यहाँका कतिपय केटीहरू खत्तम हुन्छन्, केटीहरूको पछाडि नलाग, पुरै जिन्दगी बर्बाद हुन्छ, पैसा बर्बाद हुन्छ भनेर तेरो दाइलाई कति सम्झाउने कोसिस गर्दा पनि अहिले त फोनै स्विच अफ गरेर कहाँ गायब भएको छ केही थाहा छैन, पुरै बिग्रिसक्यो। नरो भुन्टी नरो। तैँले त्यति दुःख गरेर ऋण गरी गरी तेरो दाइलाई विदेश पठाइस्, अहिले तेरो दाइको चाला यस्तो छ। अब तेरो दाइको बुद्धि त्यही केटीले धोका दिसी मात्रै पलाउला जस्तो छ। हामीले त्यति सम्झाउँदा त तेरो दाइले केही पनि मानेन। अब के गर्छस् भुन्टी? तेरो दाइले कहिले पनि प्रगति गर्न सक्दैन, सबै पैसा गुमाइसक्यो।
ल ल भुन्टी, चिन्ता नगर है, चिन्ता नगर। अब के गर्नु, हामीले त जे देख्यो त्यही भने हो।
के भयो भुन्टी, पैसा दिनुपर्छ भने बहाना बनाए कि त होइनस्? यहाँ 70 रुपियाँ उठेछ, पैसा ले।
बिचरा भुन्टी रोएर बोल्नै सकिन। दाइलाई असाध्यै माया गर्थे, दाइले बुद्धि बिगारिहाल्यो। दाइले पैसा कमाएर आफूलाई सुखमा राख्छ भन्ने कति ठुलो सपना देखेकी थियो होला, दाइले चकनाचुर गरिदियो।
अचम्म छ बा, फोनमा कुरा गरेपछि त भुन्टी त रुँदै पो गई त। होइन, पैसा तिर्नलाई बहाना बनाए कि भन्यो भने पैसा दिएर गई। होइन, कतै यसको दाइ माथि त भएन, के भएको रहेछ? छोरासँग कुरो बुझ्नु पर्यो।
अँ बुवा।
ओइ केटा, होइन भुन्टी त फोनमा कुरा गरिसकेपछि त रुँदै पो गइछ त, के भयो? ए तैँले चाहिँ बुद्धि नबिगारेस्, यहाँ कति दुःख गरेर कति ऋण गरेर पठाएको छु।
ल बुवा ल, तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस् न मेरो। म कहिले पनि तपाईँहरूको इज्जत फाल्दिनँ। तपाईँहरूले मेरो लागि कति दुःख गर्नुभएको थियो, मैले दुःख बुझेको छु। म कहाँ त्यो भुन्टीको दाइ जस्तो हुँदा नि, आफ्नो घर परिवारको पीडा नबुझ्ने, परिवारलाई दुःख दिने। म त आफ्नो परिवारको दुःख पीडा बुझिहाल्छु नि, म तपाईँहरूलाई खुसी दिइहाल्छु नि। म तपाईँहरूलाई सुख दिनको लागि भनेर त त्यति टाढाबाट परदेश आएको छु, म बुझिहाल्छु नि आफ्नो परिवारको पीडा। म कहिले पनि बिग्रिँदैन बुवा। ल त बुवा, मेरो ड्युटी जाने बेला भइसक्यो, पछि कुरा गर्दै गरौँला नि है। अहिले म राखिदिन्छु ल।
ल ल ल ल ल।
दाइले विदेशबाट कति पैसा कमाएर ल्याउला, सबै गाउँलेहरूको अगाडि हामीले पनि सुख पाउला भनेर सोचेको थिएँ। सबै कुरा आमालाई भनिदिन्छु। आमामा मक्ख परेर छोराले कमाएर ल्याउँछ भनेर कति सपनाहरू साँचेर बस्नु है त।
भुन्टी के भयो?
केही पनि भएन,
अनि केही नभई रुँदै हिँड्छ नि त,
यतिकै।
के भयो भन्न भन्न,
केही नि भएन श्यामे दाइ। दाइले मती बिगाएर गएर मरेछ अनि मलाई कस्तो होइन म गएँ।
के भयो के भयो? दाइले मोती बिगाऱ्यो भनेर भुन्टी रुँदै हिँडिरहेछ। त्यो ठुले विदेशमा गएर बिग्रेछ कि क्या हो? के हो के हो?
दाइले विदेशबाट पैसा कमाएर ल्याएर ऋण तिर्ला, हामी सबैलाई सुख देला भन्दा त यस्तो खबर सुन्नु पर्यो। अब म यसरी रुँदै हिँड्यो भने गाउँलेहरूले खुच्ची बजाइहाल्छन्। अब आमाको छेउमा गएर हिम्मत निकालेर दाइले यस्तो यस्तो गरेछ आमा, तपाईँ मन नदुखाउनु, म छु, म अर्छु सबै थोक, अब टेन्सन नलिनु भनेर सम्झाउँछु।
हे भगवान्, यस्तो बिजोग गरेर त्यसलाई के चाहिँ फाइदा भयो होला त है? आइया आमा, आइया आइया बा, हेर बिजोग खै भन्यो नि, कस्तो ढाड दुख्यो ल। अಯ್यो बाबा, कति बेला आउने हो, के खबर ल्याउँछ? फोन पनि लाग्यो कि लागेन खै।
आमा
फोन लाग्यो नानी, दाइलाई फोन लाग्यो। के भन्यो,
के भन्नु नि, तपाईँको छोराले त बुद्धि बिगारी गएछ।
के भएर?
के हुनु नि,
होइन होला, के भन्छ यो,
मलाई पनि पहिला त विश्वासै लागेको थिएन नि आमा, तर तपाईँ आफै विचार गर्नु त, त्यसले हामीलाई यत्रो महिनासम्म फोन नगर्नु, हामीले फोन गर्दाखेरि नलाग्नु, अनि अहिले यस्तो कुरा सुन्नु ल, अब के होला त?
के भन्छ यो? होइन होला त्यस्तो। छोराले विदेशबाट कमाएर ल्याउला, गाउँलेको अगाडि सुखसँग राख्ला भनेर कति सपना सजाएको थिएँ मैले। मेरो सपना चकनाचुर पार्यो त्यसले। हे भगवान।
तपाईँले उम्त्याएर त्यो त्यस्तो भएको त हो नि। पहिला पहिला पनि मैले कति दुःख गरेर मेला पात गरेर आमालाई खुवाउँछु भनेर सरसामान जुटाएर खिरहरू पकायो भनेदेखि पनि हामी निदाएको बेला नि सबै चोरेर खाइदिन्थ्यो। यस्तो चोर्ने बानी बढ्ला, यसलाई सम्झाउनु आमा कुट्नु भन्दाखेरि छोराले खायो भनेर मक्ख पर्नुहुन्थ्यो। अहिले अलिअलि गएर विदेशमा गएर पनि त्यसरी बिग्रेछ। अब गाउँले कति हाँस्छन् होला।
हुन त त्यो पहिल्यैदेखि उत्ताउलो थियो, विदेश गएपछि त सुध्रेला कि भन्ठानेको थिएँ, त्यो कहिले नसुध्रिने भयो। मेरो त कप्परै यस्तो। हे भगवान, छोराको कमाइमा सुख काट्न लेखेकै रहन्छ मलाई।
जेसकै होस् आमा, तपाईँ चिन्ता नगर्नु, म छु नि। म चाहिँ के दाइभन्दा कम्ती छु र? त्योभन्दा बुद्धि झिकेर काम गर्छु मैले, तपाईँले चिन्ता गर्नु पर्दैन। म अब यहाँ बसेर केही सिप लाग्ला जस्तो होइन आमा। कुखुरा चल्ला खोज्न नि कति घामभरि हिँडे, भएर छैन भनेका हुन् कि नभएर छैन भनेका हुन्, कसैले दिएनन्। एक ठाउँमा त एउटा केटाले जबरजस्ती गर्नु खोज्यो, त्यसलाई कुटेरै आइदिएँ म पनि। यस्तै हो, यहाँ बसेर नि केही होला जस्तो मलाई लागेन। जाऊ मेलापात गरेर त्यही जाउला खान भन्दा पुग्दैन, बरु मै सहर जान्छु, मै पैसा कमाउँछु, ऋण तिर्छु, नत्र घरै आला मारलान् भन्न डर भइसक्यो।
के कुरा गरेको तैँले? छोरी मान्छे एक्लै कसरी जान्छन् सर?
केही नै हुँदैन आमा, अब डराएर घरै बसेर चाहिँ के भयो त अहिलेसम्म? खै हाम्रो प्रगति भएको?
यस्तो कुरा नगर छोरी, तँलाई सहर पठाएर म एक्लै कसरी बस्न सक्छु र?
के गर्नु त आमा, मलाई पनि तपाईँलाई यहाँ एक्लै घरमा छोडेर सहरमा जाने काम हुन्न त नि। अब दाइले बुद्धि बिगारेपछि मैले नआएर कसले गर्छ? तपाईँ यस्तो रोगी हुनुहुन्छ, अब तपाईँलाई पनि लिएर सहरमा जाऊँ भनेदेखि झन् गाह्रो होला। ऋण तिर्नका डरले भाइ भन्लान्, बरु म सहरमा जान्छु, जे काम पाउँछु त्यही काम गर्छु, अनि ऋण तिर्ने जति पैसा जुमाएर लिएर आउँछु आमा। तपाईँ ढुक्क हुनु, म दाइको जस्तो विदेशमा गएर दाइ बिग्रे जस्तो म बिग्रिन्न। तपाईँ ढुक्क हुनु, मलाई कम त इर्लाइछ, म जसरी भए पनि कमाएर तिर्छु, म मेरो आमालाई रुवाउँदिनँ।
छोरी, तँलाई एक्लै पठाएर म कसरी एक्लै बस्नु, कसरी जान्छस् एक्लै बाबा? कस्तो भाग्य रहेछ हाम्रो।
नरुनु न आमा, रोएर हुँदैन, रोएर हुँदैन, नरुनु है आमा। अहिले रोएको गाउँले देख्यो भने अनि झन् खिल्ली उडाउँछ। हिँड्नु भित्र जाऊँ, जाऊँ आमा। नरुनु न आमा, नरुनु न, म सहर पैसा कमाउन जाने त हुने। ल हिँड्नु, भित्र जाऊ, भोलि बिहानै कुट्छु म। ल हिँड्नु।
छोरी, त सहर गएर पैसा कमाएर ल्याएर साहुको ऋण तिर्छु त भन्छेस्, तर छोरी मान्छेलाई यही गाउँघरमा त यस्तो गाह्रो छ कमाइ गरेर खान। त्यो अर्काको देशमा सहरमा तैँले कसरी गरेर खान्छस् बा? मलाई त एकदम चिन्ता लागिरहेछ।
तपाईँ चिन्ता नगर्नु न आमा, अब के गर्नु त, जे पर्ला सोही टर्ला, जान्छु, काम गर्छु, दुःख गर्छु। यहाँ जस्तो नहोला नि, त्यहाँ त पैसा देला नि। अब मेलापात गरेर खान्छु भन्दाखेरि पनि खै पुगेन। यसो कुखुरा सुखुरा पालेर ऋण तिर्छु भन्दा पनि त्यो जाऊ कुखुरा पालेर तैँले कसले ऋण तिरिसक्छस् भनेर कसरी थर्काए तपाईँलाई नै थाहा देख। अब होस् आमा, जे पर्ला पर्ला, एकचोटि जान्छु। अनि त्यो मालिक निसाबहरूलाई तिनी 1.5 लाख कमाएपछि फेरि म कहीँ जान्न, आमालाई छोडेर कहीँ पनि जान्न। त्यसपछि चिन्ता नगर्नु आमा, म भोलि बिहानै जानुपर्छ, नत्र उहाँ काठमाडौँ पुग्दैन होला फेरि। सुतौँ सुतौँ सुतौँ, मलाई चाहिँ चिन्ता छैन, तपाईँलाई के चिन्ता? म जाने मान्छेलाई त चिन्ता छैन। तपाईँ चुप लाएर घरमा बस्नु न, भोलि पर्सि छोरीले कमाएर ल्याउँछु, ऋण तिर्छु, आनन्द हुन्छ। चिन्ता गर्ने त ठाउँै छैन नि। सुत।
म एक्लै कसरी बस्नु त अनि?
अब छोरी चाहिँ एक्लै कसरी जाली त? अहिले त मुकुली काकी नै अलिअलि सुध्रे जस्तो हुनुभएछ। म मुन्जु आमाहरूलाई सबैलाई मेरी आमालाई ख्याल गरिदिनु है भन्छु, तपाईँलाई टेन्सन हुँदैन आमा। त्यही पनि 1.5 लाख कमाउने बेलासम्म त हो नि, 1.5 लाख कमाएपछि त म फेरि फुत्तै घर आइपुगिहाल्छु। अब आमालाई एक्लै छोड्ने रहर हो त मलाई नि, बाध्यता हो। ल है ल, धेरै चिन्ता गर्ने काम नगर्नु, त्यो आँखा रसाउने काम कुरै छैन नि। मलाई जानु मन लागेको छ त, अब अहिले फेरि अहिले रुवाबासी हुन्छ अहिले फेरि।
सुत।
तपाईँलाई छोडेर मलाई कहीँ जान मन लाग्दैन नि आमा, एकछिन पनि तपाईँलाई नछोडिकन सँगसँगै बसौँ जस्तो हुन्छ। तर के गर्नु, साउहरू बुझ्ने भइदिया भएदेखि मलाई काममै राख्थे होला नि, काममै बसेर म ऋणहरू चुक्ता गरिदिन्थेँ, आमा छोरी छुट्नै पर्दैन थियो नि। तिनीहरूलाई नि पाप त धुरीबाट कराइहाल्छ नि। त्यो जब दाइ विदेशमा जाने बेलामा मैले 1 लाख र त्यस्तै 50,000 हो कि कति रुपियाँ लिथेँ। अब अहिले लास्ट जौनादीले 1 लाख तिर्दिसक्नुभयो। त्यसपछि मैले कत्रो त्यत्रो महिनासम्म काम गरिदिएँ, अझै पनि 1.5 लाख भन्छन्। ठिक छ, तिर्दिउँ, केही होइन। अर्कालाई यस्ता गरिबलाई त्यसरी बढी बढी लिएको त ईश्वरले हेरिहाल्छ नि।
ल सुत बाबा, सुत, ल सुत है, सुत ल,
सुतौँ।
ल सुत। हामी छौँ नि,
नरुनु न काकी, नरुनु नरुनु,
छोड, नरौ बाबा नरौ, हामी छौँ नि, हाम्रो मुख हेर न, नरौ हेर, यसरी रुनुहुन्न त। अरे शिव,
मेरो छोरी।
ल वैकुण्ठ बास, नरौ बाबा नरौ, हेर तिम्रो यहाँ छोरी छ, म छु, नरो नरो।
म छु नि काकी, नरुनु न नरुनु न।
हेर त,
भुन्टी त मालाबाट आइछ त।
अबे हो त रहेछ भाइ, त्यो त आइसकेछ त। अनि के गर्ने अब त्यसलाई?
त्यसलाई के गर्ने नि, ठहरै ढल्ने गरेर हानिदिने नि।
मलाई यस्तो शोक परेको बेलामा सारा गाउँले खुचिङ बजाए, तर पनि भुन्टीका आमा छोरीले साथ दिइरहेका छन्। मैले अझै पनि भुन्टीका आमा छोरीसँग माफ मागिनँ भने यो गाउँमा म एक्लै हुन्छु, मेरो पक्षमा कोही पनि हुँदैनन्। त्यही भएर मैले चाँडोभन्दा चाँडो उनीहरूसँग माफ माग्नै पर्छ। अहिले नै गएर माफ माग्छु।
ल त बा, बाध्यताले गर्दाखेरि सहर जानु पर्यो। दाइको जस्तो बुद्धि नबिगारेस्, मेरो छोरीले आँटेको सोचेको सबै पुगोस्, धेरै पैसा कमाएर काजीको ऋण तिर्न सकोस्, अनि आमा छोरी सुख काटेर बस्न पाइयोस्। ल एकदम आँटेको पुगोस् है बा। यसो मकै सकै भुटेर हाल्नु भने यी घरको अवस्था यस्तो छ बा, थाहा छैन तँलाई। बिस्तारै जाऊ, आफ्नो जिउको ख्याल राख है। भुन्टी।
नरे बस गा, नरे बस, हिँड्ने बेला रुनु हुँदैन। भोलि पर्सि यति पैसा कमाएर ल्याएर सुख राख्छु नि है, रुनु हुँदैन। पैसा कमाएर ल्याउने नि कुम।